सधैँ साँघुरो सडक र धुलम्मे बाटोले सास्ती खेप्नु परेको मुग्लिन पोखरा सडक यतिबेला चिटिक्क र फराकिलो देख्न सकिन्छ। सडक विस्तार सम्पन्न त भइसकेको छैन, तर पनि फराकिलो पारिएको सडक र काम गर्दै गरेको दृश्यले अबको समयमा सडक विस्तार सम्पन्न भएपछि त्यसको रौनकता बेग्लै हुने देखिन्छ। चितवनको मुग्लिनमा रहेको अग्लो पुलबाट मुग्लिन पोखरा सडकको यात्रा आरम्भ हुन्छ। पुल 160 मिटर लम्बाइ र 11 मिटर चौडाइको बनेको छ। हाल पर्यटकीय नगरी पोखरा जानका लागि उत्तम विकल्प मानिएको छ। 4 लेनको यो सडकमा पूर्वी खण्डमा सडक फराकिलो बनाउने पक्की पुल तथा कलभर्ट निर्माणले पनि गति लिएको छ। बीचबीचमा अन्य जिल्लासँग जोडिएका सडकमा पनि गाडीहरूको आवतजावत निकै बाक्लो देखिन्छ। आबु खैरेनीबाट जामुनेसम्मको पूर्वी खण्डको कामका लागि विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डमा यो सडक 41 किलोमिटर 450 मिटर रहेको छ। सडक फराकिलो भइरहँदा स्थानीयको पनि उत्तिकै खुसियाली छ। साँघुरो सडकले सास्ती खेपेका स्थानीयले सडक फराकिलो हुँदा राहतको महसुस गरेका छन्। फराकिलो पारिएको सडकको सुन्दरता र त्यसमा गुडिरहेका गाडी हेर्दा निकै आनन्दको महसुस गराउने गर्छ। फराकिलो पारिएको सडकले नै स्थानीय बासिन्दाको सपनालाई साकार पारिदिएको छ। यो सडकले निकै सहजता दिएको छ। यति मात्र होइन, सडकलाई दीर्घकालीन रूपमा असर नपर्ने गरी पहिरो नियन्त्रणका लागि आरसीसी वाल निर्माण गरिएको छ। तनहुँको डुम्रे बजार जहाँबाट लमजुङ जानका लागि बाटो छुट्टिन्छ। पोखरा मुग्लिन सडकबाट लमजुङ हुँदै हिमाल पारीको जिल्ला मनाङ पुगिन्छ। काम गर्दा भने सामान्य छैन। ठुला ठुला पहाडलाई फोर्नुपर्ने, साइडमा अग्ला पर्खाल लगाउनु पर्ने र पुलहरू निर्माण गर्दा पनि निकै चुनौती बेहोरेर सडक विस्तार भइरहेको छ। तनहुँको दमौली जहाँ फराकिला सडक निर्माण भइरहँदाको दृश्यले देखाउँछ बन्दैछ नेपाल। यस्तै तनहुँको जामुनेबाट यो सडकको पश्चिम खण्ड सुरु हुन्छ। 38 किलोमिटर 883 मिटर रहेको यो सडकको पश्चिमतर्फ पनि तीव्र गतिमा सडक चौडा गर्ने काम भइरहेको छ। तनहुँको थर्पु, तुरतुरे, कास्कीको तल्लो गगनगौडा लगायत खण्डमा कालोपत्र भइसकेको छ। 38 किलोमिटर 883 मिटर पश्चिम खण्डमा पर्ने 14वटा साना पुल निर्माण सम्पन्न भइसकेका छन् भने 3वटा ठुला पुल मध्ये 2वटा निर्माण सम्पन्न भइसकेका छन्, एउटा निर्माण भइरहेको छ। सडक निर्माण गर्दा चाहिने सामग्रीहरू पनि सँगसँगै तयार गरिन्छ। यो सडक खण्डमा 240 टन प्रति घण्टा सडक कालोपत्रे गर्ने सामग्री निकाल्ने गरिन्छ। कामले नै अनुभव हुँदै जान्छ। जनतालाई सास्ती नहोस् भन्नका लागि सरकारले अत्यावश्यक नहुन्जेल पिच नभत्काउने, एक साइडमा काम हुँदा अर्को साइडमा खुल्ला राख्ने, दुवै साइड पुरा नभए एक साइड मात्र पनि पुरा गरेर निर्माण अवधिमा समेत सहज बनाउने नीति लिएको छ। आयोजनाले काम गरिरहेको र आयोजनाबाट काम गरिएको भनेर प्रगतिका कुराहरू गरेको मात्र होइन, स्थलगत रूपमा हामीले छायाङ्कन गरेको यो दृश्यबाट पनि थाहा हुन्छ काम भइरहेको छ र बन्दैछ। यति भन्दै गर्दा स्थानीय पनि उत्तिकै खुसी देखिन्छन्, आफूले सधैँ सास्ती खेपेको साँघुरो सडक चौडा हुँदा। मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको इन्डिङ पोइन्ट सेती नदी पुल निर्माण काम पनि सँगसँगै भइरहेको छ। सडक विस्तारसँगै पुल, कलभर्ट, नाली लगायत पूर्वाधार निर्माण काम द्रुत गतिमा भइरहेको छ। निर्माण कम्पनीले एक वर्षभित्रमा निर्माण पुरा गर्ने प्रतिबद्धता जनाएको छ। पश्चिमतर्फ बढी सहरी क्षेत्र रहेको र सडकको अधिकार क्षेत्रभित्रका संरचना, विद्युत पोल, खानेपानीका पूर्वाधार समयमा व्यवस्थापन हुन नसक्दा पनि सडक विस्तारमा ढिलाइ हुन पुगेको हो। यो इन्डिङ पोइन्ट हो। अबको एक वर्षभित्र 88 किलोमिटर यो सडक विस्तार सम्पन्न भइसक्नेछ।